एलिना चौहान बहिनी, माया गरेको थियौ, माया गर्थ्यौ, विवाह गर्यौ, अब के भएर छोड्यौ? ठिक छ, छोड्यौ, आफ्नो अब मन मुटाव भएपछि, मन नमिल्यो भएपछि छोड्नु सकियो, त्यो तिम्रो निजी अधिकार हो। अब यसमा हामीले भन्नु केही पनि छैन, त्यो हाम्रो अधिकार बाहिरको कुरा हो। तर अब एउटा छोडिसकेको अब पतिलाई अब डिभोर्स अब दर्ता गरिसकेको अदालतमा, अब त्यस्तोहरूको फेरि एउटा यो भावनामा बगेर अब स्ट्याटस लेखेर फेसबुकमा मान्छे यो दुनियाँ हँसाउने काम बन्द गर न। माया गर्छ भने उसलाई फेरि जाऊ, फेरि गर। अब हिजोको एक्सक्युज गरेर ठिक छ, हिजो गल्ती भयो, अब दुईजनाले अब अगाडि बढ्नुपर्छ, हिजोको गल्तीलाई सच्याउँदै अगाडि बढ्ने, हिजोको गल्तीलाई क्षमा याचना दिने, एक आपसले एक दुसराले आफ्नो गल्तीलाई, दुइटैको गल्तीलाई क्षमा दिने र अगाडि अब नयाँ धारबाट अगाडि बढ्ने, नयाँ विचारका साथ, नयाँ उद्देश्यका साथ, नयाँ रणनीतिका साथ अगाडि बढ्ने, त्यसो गर। होइन भने यसरी भावनामा बगेर ए जे पाए त्यही फेसबुकमा लेख्ने, अब तिम्रो यो के अरे मैले पाउने सम्पत्ति पनि तिम्रै भलाइको लागि छोडिदिएको छु भनेर यस्ता मिथ्या यस्ता भ्रमहरू फैलाएर यस्ता मान्छेलाई भावनामा बगाएर यस्तो कुरा छोडिदेऊ क्या। एउटा यो डिभोर्सको पनि एउटा भ्यालु हुन्छ र मनमुटाव नहुनु स्वाभाविक हो। तिमीले अब यो बिन्दुमा पुग्यौ, अब मैले यो मान्छेसँग बस्नु खासै औचित्य रहेनछ, यो मान्छेसँग बस्दा न उसको भलाइ हुन्छ, न मेरो भलाइ हुन्छ, न हाम्रो परिवारको भलाइ हुन्छ, न समाजको भलाइ हुन्छ, न राष्ट्रको भलाइ हुन्छ। यो बिन्दुमा पुगेर तिमीले निर्णय गर्यौ, त्यो ठिक छ। सोचेर विचार गरेर अध्ययन गरेर, तिमी जस्तो एउटा सेलिब्रेटी, तिमीलाई लाखौँ करोडौँ मान्छेले फलो गर्छ, त्यस्तो एउटा मान्छेको एउटा त्यस्तो मान्छेले अब एउटा निचोडमा पुग्नु त्यति सजिलो पुगिँदैन। हरेक कुरालाई अनुसन्धान गरेर, विचार गरेर, कति मानिसहरूसँग परामर्श लिएर, सल्लाह लिएर त्यो निचोडमा पुग्यो होला तिमी। फेरि अब अहिले भावनामा किन बग्दैछौ? भावनामा बग्ने बन्द गर, स्ट्याटस लेख्ने काम बन्द गर, यसरी मान्छेलाई दुनियाँलाई हँसाउने काम बन्द गर। तिमी माया गर्छौ भने फेरि वापस जाऊ, त्यसमा त हामी पनि चाहन्छौँ कि हरेक नेपाली जोडीको सम्बन्ध अनन्तकालसम्म टिकोस्, हाम्रो त्यो चाहना हो। तर छोडिसकेको मान्छेलाई फेरि भावनामा बगेर बिचरा त विष्णु पौडेललाई फेरि तिमीप्रति किन त्यो आकर्षित गर्न चाहन्छ? उसले बिचरा तिमीलाई बिर्सिँदैछ, तिमीले उसलाई बिर्सौ भनेर तिमीले उसलाई प्रस्ताव राख्यौ। अब डिभोर्स भनेको त मलाई बिर्स भनेर तिमीले राखेको प्रस्ताव हो नि त। उसले तिम्रो प्रस्ताव स्वीकारेर तिमीलाई बिर्सिने ऊ बाटोमा थियो, बाटोमा छ, बिर्सिँदैछ होला। अब ऊ अन्तिम बाटोमा पुगिसकेको छ, अन्तिम उसमा पुगिसकेको छ, बिन्दुमा पुगिसकेको छ त्यो बाटोको पनि। तिमीले यस्तो भावनात्मक कुरा गर भने फेरि ऊ पछाडि फर्केर आउन सक्छ, फेरि ऊ चिन्ताको समुद्रमा बग्नु सक्छ, दुःखको बगैँचामा ऊ रोमलिनु सक्छ, चिन्ताको दायरामा ऊ आफूलाई पार्न विवश हुन सक्छ। यसर्थ यस्तो भावनामा बग्ने काम बन्द गर। तिमी भनेको लाखौँ करोडौँ मान्छेको फलोवर हो, लाखौँ करोडौँ मान्छेको तिमी एउटा आइडल हो। त्यो आफ्नो गरिमा र आफ्नो अस्तित्वलाई पहिचान गर र त्यसलाई कसरी चाहिँ सम्मान गर्न सकिन्छ, आफ्नो अस्तित्वलाई, आफ्नो गरिमालाई कसरी सम्मानपूर्वक राख्न सकिन्छ आम जनतामाझ, हो त्यो कुरोलाई ध्यान दिएर अगाडि बढ। यति मात्रै हो मैले भन्नु। अब लाग्ला यसलाई के वास्ता भनेर अरूलाई पनि लाग्ला, तर यो यथार्थ हो। छोडिसकेको मान्छेलाई फेरि केन्द्रित हुने होइन। सकियो त, तिमीले छोड्यौ त भयो त। मान्छेले तिमीलाई कति सपोर्ट गरे, समर्थन गरे, तिमीलाई साथ समर्थन दिए, तिमीले भन्यौ अब मलाई यस्तो झुटा अब प्रचारबाजी गरौँ, उनले मिथ्या यो अब घटना सिर्जना गरौँ, अब खुद घटना सिर्जना गरौँ, म कहाँ मेलामा जान्थेँ, कहीँ प्रस्तुति गर्न जान्थेँ, आफ्नो अब नृत्य आफ्नो क्षमतालाई म प्रस्तुत गर्न जान्थेँ, अब कतिको निमन्त्रणालाई म स्वीकार गरेर म वहाँ जान्थेँ, स्टेजमा म दर्शक नचाउन जान्थेँ, दर्शकलाई खुसी पार्न जान्थेँ। तर त्यो खुसी पार्दा जाँदाको बखत मलाई चाहिँ अस्ट्रेलियाबाट कल गरेर टर्चर दिने, त फर्किहाल फर्किहाल, यस्ता विभिन्न कुराहरू हामीले सुन्यौँ। अनि हामी के बिन्दुमा आयौँ, ठिक छ, यस्तो भने अब एलिना चौहानले एक्लो भएकै राम्रो। अब त्यो विष्णु सापकोटा अब अस्ट्रेलियामा उसले पनि अब विभिन्न केटीहरूसँग यताउति टिकटक बनाइरहेको हामी देखेको छौँ, त्यो कुरा याद छ। अब ऊ उतै रमाइरहेको छ, यो बहिनी यतै रमाउन्। अब आफ्नो कलालाई, आफ्नो गलालाई तिखार्ने, निखार्ने, प्रस्तुति गर्ने, जनतालाई, दर्शकलाई हँसाउने, रमाइलो गर्ने, जनतालाई खुसी पार्ने, दर्शकलाई खुसी पार्ने जुन तिम्रो एउटा सपना थियो, त्यो सपना अनुरूप तिमी अगाडि बढ। त्यो विष्णु भाइ भनेर केटीसँग रमाउँदै अगाडि बढ्छन्। त्यो दुइटाको आफ्नो स्वतन्त्रता थियो। तर फेरि तिमी अहिले आएर भावनामा बगेर तिमीले पाउने सब, मैले पाउने तिम्रो सम्पत्ति मैले तिम्रो लागि छोडिदिएको छु, वा यस्तो पनि हुन्छ। छोडिदिएको के थोरै छोडिदिएको, अब छोडिदिएको सक्यो त, तिमीले छोडिदिएको हो। अब 9 महिना भएको छैन बिहे गरेको, अब तिमीलाई दाइजो चाहिँ कसरी, तिमीलाई त त्यो सम्पत्ति कसरी दिन्छ उसले? त्यो दिँदैन नि त, त्यो त कानुन विपरीत हो नि त नि। त्यो कुरो पनि तिमीले बुझ्नु पऱ्यो। अब यसरी भावनामा बगेर फेरि आफ्नो अर्को गल्ती गर्ने दुष्प्रयास नगर। तिमी अब बास चुप्प लागेर बस। अब सक्छौ भने नयाँ केटा खोजेर विवाह गर, मन छ भने। अब होइन म अब कन्याकुमारी बस्छु, अबको दिन पछाडि म कन्याकुमारी बस्छु, जति भयो सक्यो भयो, अब कन्याकुमारी त तिमीलाई भन्नु मिल्दैन, तर अब म विवाह बन्धनमा बाँधिदिनँ, म एक्लो जीवनै ठिक छ, म दर्शकहरूलाई हँसाउन, दर्शकहरूलाई रमाउनको लागि म त्यतातिर तल्लीन हुन्छु, म आफ्नो आमा बाउसँगै बस्छु, म एक्लो जीवन मलाई ठिक छ भन्ने बिन्दुमा पुग्यो भने that's okay. हामी त यसो गर्छौँ, त्यति बेला दर्शकलाई यसै गर्छ। तर यसरी भावनामा बगेर मलाई सम्पत्ति चाहिएन, तिम्रो भलाइ चाहियो, यताउति विभिन्न यो भावना बगेर तिमी त त्यसै पनि तिमी त नेपाली शब्दसँग खेल्न सक्ने, तिमी ल्याकत बोकेको मान्छे, तिमी त कति शब्दसँग खेल्छौ भन्ने त त्यो त हामीभन्दा तिमी कैयौँ गुणा अगाडि छौ, किनकि तिमी त एउटा सङ्गीत क्षेत्रको मान्छे, एउटा गायन क्षेत्रको मान्छे, तिमी त एउटा गायक, गायकहरू भनेको भाषामा अब्बल हुन्छन्। यसर्थ तिमी जतिको नेपाली भाषा मलाई आउँदैन, तिमी जतिको नेपाली शब्दसँग खेल्ने शक्ति मसँग छैन। यसर्थ अब तिम्रो शब्दलाई प्रयोग गरेर, तिम्रो शब्दलाई प्रयोग गरेर त्यसलाई शक्तिमा रूपान्तरण गर्दै विष्णु सापकोटालाई फेरि चोट दिने काम बन्द गर। तिमी आफ्नो संसारमा रमाऊ, सापकोटा भाइले आफ्नो संसारमा रमाउँछ। मैले ऊ भनेको तिमीलाई बिर्सिने सङ्घारमा छ, तिमीलाई वर्ष बिर्सिने यात्रामा छ, ऊ त्यो दौरानमा छ ऊ। तिमी फेरि उसलाई अगाडि लानुपर्ने कि पछाडि फर्काएर ल्याउने? तिमीले यस्तो भावनात्मक कुरा गरेर त ऊ पछाडि फर्किन्छ, फेरि ऊ तिमीप्रति केन्द्रित भयो भने फेरि उसलाई टेन्सन हुन्छ, तिमी त फेरि त्यो मान्दैनौ। यसर्थ जे भयो सकियो, सत्यलाई स्वीकार्ने, यसरी भावनामा बगेर मान्छे हँसाउने र रुवाउने काम नगर्ने। मेरो यही छ तिमीलाई सुझाव, अनुरोध, जे भने पनि हुन्छ।